अनुहार मात्रै राम्रो, राम्रो पनि के भन्नु, हेर्दैन लाटन लाटा जस्तो छ।
होइन, तिमीहरू बुढाबुढी मलाई नयाँ लुगा किनिदिनु पर्छ भनेर जुधेको।
यी नयाँ लुगा।
कारसाङ मुभीको टिजर रिलिजमा आइसकेको छ र यो टिजर हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि मजा आयो। यो पटक चाहिँ दयाले केही दमदार ल्याउँदैछन् भन्ने फिल हुन्छ टिजर हेरिसकेपछि। भने ओभरअल कारसाङ मुभीको टिजर कस्तो छ भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। एम शेर्पाद्वारा लिखित र निर्देशित मुभी कारसाङमा हामीले दयाहाङ राई, दिया मास्के, जितु नेपाल, बुद्धि तामाङ, रविन्द्र झा, कविता आले, एसाली लिम्बू आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि मुभीले शेर्पा समुदायको कल्चरलाई फोकस गरेर बनाइएको जस्तो देखिन्छ टिजर मार्फत। त्यसैगरी ड्रप भएको टिजरको एडिटिङ र कटिङ एकदमै बेस्ट लागेको छ मलाई। र टिजर हेरिरहँदाखेरि दयाहाङ राईले यो पटक केही हट्के काम देख्न पाउने जस्तो फिल गराउँछ टिजर मार्फत। दयाको मात्रै नभएर जितु नेपाल, बुद्धि तामाङको पनि यो पटक क्यारेक्टर हल्का फरक देखिरहेको छ टिजरमै। त्यसको साथै दया र जितुको लुक्स त झन् एकदमै बबाल लागेको छ मलाई टिजरमा। र त्यसै गरी भन्नुपर्दाखेरि टिजरमा दयालाई मात्र हाइलाइट गरेको छैन र उनको क्यारेक्टरलाई मात्र हाइलाइट नगरिकन यो पटक अरू क्यारेक्टरहरू जितु नेपाल र दिया मास्केको क्यारेक्टरलाई पनि सेम टाइमिङ दिएरै फोकस गरिएको छ टिजरमा। त्यसैले पनि यो पटक चाहिँ मुभीमा दयाहाङ राईको मात्र क्यारेक्टरलाई अरू क्यारेक्टरहरूको पनि त्यत्तिकै रोल रहने जस्तो बुझिरहेको छ टिजर मार्फत। त्यसै गरी हामीले टिजरमा मित्रता, पैसाको जरुरत, चापटी जस्तो सामुदायिक रीतिरिवाजलाई पनि देख्न सक्छौँ। त्यसै गरी टिजरमा दयाहाङ राई र उनको श्रीमतीको रोल प्ले गर्ने क्यारेक्टरको पनि काम एकदमै राम्रो देखिरहेको छ र दुवैको इमोसनल क्यारेक्टर पनि एकदमै दामी देखिरहेको छ टिजर लेभलमै। टिजर लेभलबाट यी दुईको केमिस्ट्रीलाई हामीले फिल गर्न सक्छौँ भने विशेष गरी जितु र दिया मास्केको क्यारेक्टर झन् हाइलाइट हुनेवाला जस्तो देखिरहेको छ मुभीमा टिजर मार्फतै। यी दुवैको मेलमिलाप, डायलग डेलिभरी र यिनको केमिस्ट्री एकदमै पर्फेक्ट देखिरहेको छ टिजरमै। त्यसै गरी टिजरमा दिया मास्केलाई हल्का रफ वर्ड दिएको कारणले गर्दा पनि कसैलाई डाउट होला, तर दिया मास्केमा एकदमै फिट रहन्छ रफ वर्ड पनि र उनको औरा नै त्यस्तै भएको कारणले गर्दा पनि रफ वर्ड उनलाई एकदमै फिट गरिरहेको छ टिजरमा पनि। र टिजरको सिनेमाटोग्राफी पनि एकदमै स्मुथ र दामी देखिरहेको छ, ब्युटिफुल। साथै स्टोरी बढेसँगै यसको एडिटिङ त एकदमै राम्रो नै छ। त्यसको साथै यसको बीजीएम पनि मलाई राम्रो नै लाग्यो टिजरको। त्यसैले पनि रिलिज भएको कारसाङ मुभीको टिजर चाहिँ मलाई एकदमै बेस्ट र राम्रो लागेको छ। केही प्लस पोइन्ट त छ यसको, त्यही पनि विशेष गरी टिजरमा हामीले दयालाई यो पटक झाँक्रीको क्यारेक्टरमा देख्न पाउने जस्तो बुझिरहेको छ। यस कारणले गर्दा पनि म चाहिँ एक्साइटेड छु र दयालाई भुइँ मान्छेको रोल एकदमै सुट पनि गर्छ र त्यो हामीले गाउँ आएको बाटो मुभीमा देखिसकेको छौँ। यदि उनलाई गाइडेन्स गर्ने डाइरेक्टर एकदमै राम्रो भयो भनेदेखि उनको काम एकदमै बवाल निस्किनेवाला छ मुभीमा। टिजर लेभलमा त एकदमै बेस्ट देखिरहेको छ, तर ट्रेलरमा के हुन्छ हेर्न बाँकी नै छ। तर नेपाली मुभीहरूको टिजर त राम्रै आए तापनि ट्रेलर भने लङ आउँछ र मुभीको स्टोरी सबै रिभिल हुने कारणले गर्दा पनि मुभीमा बसेको एक्साइटमेन्ट मारिदिन्छ। यस कारणले गर्दा पनि यसको टिजर त राम्रो आयो, ट्रेलर पनि राम्रो निस्कियोस् भन्ने मलाई चाहिँ लाग्छ। टिजरको एडिटिङ हेर्दाखेरि त ट्रेलर पनि राम्रै आउनेवाला छ, तर हेर्नलाई बाँकी नै छ। मुभी आउनलाई अब एक महिना मात्रै बाँकी छ। यस कारणले गर्दा पनि यसको ट्रेलर सकेसम्म पुसको पहिलो साता रिलिज हुनेवाला छ भने ओभरअल कारसाङ मुभीको टिजर चाहिँ मलाई एकदमै राम्रो लाग्यो। तपाईँहरूलाई भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको टिजर, ट्रेलर रिभ्यू र मुभी रिभ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.